ल, अब नामै छ प्राइस लेभल चेन्ज। ल हेर है, अब प्रोडक्ट अथवा गुड्सहरूको प्राइसमा आउने चेन्जलाई प्राइस लेभल चेन्ज भनेर भन्छ। नर्मल बुझाइ भनेको यही हो है। हामीले अब वस्तु प्रोडक्सन गर्दा अथवा गुड्सहरू प्रोभाइड गर्दाखेरि कति चेन्ज भएको छ। अब त्यो चेन्ज हुने के के कारणले चेन्ज हुन्छ? त्यो इन्फ्लेसनको कारणले होला होइन, अथवा इन्फ्लेसनको कारणले वस्तुको प्राइसहरू अथवा गुड्सहरूको प्राइस चाहिँ बढ्दै जान्छ, डिफ्लेसन भयो भने घट्दै जान्छ होइन। यसमा आउने अब गुड्सहरूको प्राइसमा आउने चेन्ज भनेको त्यसको इफेक्ट भनेको केमा पर्छ? डिमान्ड र सप्लाईमा पर्छ। डिमान्ड र सप्लाईको कारणले पर्छ भनौँ अझै होइन। इकोनोमिक्सको थ्योरी अनुसार हामीले धेरै कुरा बुझ्नु परेन। यहाँ जेनरली गुड्सहरूको प्राइसमा के के कारणले चेन्ज हुन्छ भनेर एनालाइसिस गर्ने एउटा पार्ट भनेको प्राइस लेभल चेन्ज हो भनेर मात्रै बुझौँ। अब यहाँनिर हाम्रो दुईटा टेक्निकहरू छ। म धेरै कुरा चाहिँ गरिनँ यसको, त्यही भएर यसको एकदमै लेन्दी छ। अब यहाँ मेथड अफ क्यालकुलेसनमा म गइहालेँ। एउटा हुन्छ जेनरल अथवा current purchasing power accounting method हुन्छ होइन, अर्को हुन्छ करेन्ट कस्ट अकाउन्टिङ मेथड हुन्छ। यो दुईटा मेथड हुन्छ हामीले क्यालकुलेसन गर्ने। अब यो दुईटा मेथडमा पहिला हामी करेन्ट कस्टलाई भ्याउँछौँ सक्छौँ, त्यसपछि म्याक्सिमम् पनि यही पार्टबाट दिएको छ, यो पार्टबाट पनि नदिएको त होइन। झन्डै तिमीहरूको 60-40, 60% यताबाट दिएको छ भने 40% जति यताबाट दिएको छ होइन। अब यहाँ यसमा चाहिँ कन्भर्सन फ्याक्टर निकाल्ने, यो पछि कुरा गरौँला। मनिटरी अनि गेन अर लस निकाल्ने, अनि इन्कम स्टेटमेन्ट बनाउने, ब्यालेन्स सिट बनाउने। यसमा चाहिँ यति नै पार्ट छ होइन। अब यहाँ लिफो र फिफो मेथडको पनि युज हुन्छ। अलिकति दिमाग चाहिँ म यसमा चाहिँ अलिकति बढी चलाउनुपर्छ, त्यति सजिलो चाहिँ छैन यो पनि होइन, तर अलिकति ध्यान दियो भने सजिलो पनि छ, फेरि क्यापिटल बजेटिङ जस्तो छैन। अब हामीले यतापट्टि पहिला यो पार्टलाई भ्याउँछौँ हामी। करेन्ट कस्ट अकाउन्टिङ मेथडमा एउटा स्टेप वानमा फिक्स एसेट्स एडजस्टमेन्ट निकाल्छौँ हामी। सबभन्दा पहिला डिप्रिसिएसन एडजस्ट गरिसके पछाडि फिक्स एसेट्स कति भयो भनेर हामी डिप्रिसिएसनलाई एडजस्ट गरिसके पछाडि फिक्स एसेट्समा कति इन्क्रिज भयो, कति चेन्ज भयो भनेर निकाल्छौँ। दोस्रो स्टेपमा डिप्रिसिएसन मात्रै कतिले चेन्ज भएको छ त्यो निकाल्छौँ। स्टकहरूमा कतिले चेन्ज भएको छ त्यो निकाल्छौँ। अब हामीले मनिटरी वर्किङ क्यापिटल एडजस्टमेन्ट गर्छौँ अथवा मोका पनि भनेर भन्छौँ यसलाई। अनि त्यसपछि cost of sales adjustment, COSA इन्भेन्ट्रीको बेसमा, गियरिङ एडजस्टमेन्ट, अब नेट बरोइङ अथवा नेट सेयर होल्डर फन्डको बेसमा, अनि cost of accounting reserve, current cost accounting reserve, CCAR भन्छौँ हामी यसलाई चाहिँ। ल सिकार के सिकार अनि इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट। यसरी चाहिँ हामी यति स्टेप चाहिँ पुरा गर्नुपर्छ। यो मध्ये अब लङ क्वेसनमा दियो भने त अब यो पुरै दिन पनि सक्ने भयो। कहिलेकाहीँ एक दुईपटक लङ क्वेसनमा पनि दिएको छ, एकदम पुरानोलाई दिएको छ, पछि पछिमा तिमीहरूको 10 नम्बरमा दिएको छ है। कहिले कोसा मोका अथवा इन्कम स्टेटमेन्ट बना, दुई तिनवटा, यो मध्ये दुई तिनवटा, दुई तिनवटा मात्रै दिन सक्छ। अब यसको लागि हामी हेर्दै जान्छौँ है त। करेन्ट कस्टको पार्ट सबभन्दा पहिला फिक्स एसेट एडजस्टमेन्ट कसरी निकाल्ने हेर्दै जाऊ है राम्रोसँग। एउटा हिस्टोरिकल कस्ट हुन्छ, अर्को करेन्ट कस्ट। करेन्ट कस्ट भनेको कतिले इन्क्रिज भएको छ, हिस्टोरिकल भनेको ब्यालेन्स सिटमा दिएको है। ब्यालेन्स सिटमा दिएको अमाउन्टलाई हामी यदि इयर वानको भनेको छ इयर वानको पहिला गर्ने, इयर टूको भनेको छ इयर टूको त्यसपछि गर्ने, दुइटाको छुट्टा छुट्टै गर्नुपर्छ। अब मानौ फिक्स एसेट यहाँ 10,000 छ, डिप्रिसिएसन 2,000 छ भने ब्यालेन्स सिटमा जति दिएको छ त्यो घटाउने, यहाँ राख्ने, नेट फिक्स एसेट्स भइहाल्यो। अनि त्यसपछि गएर अर्को भनेको यतापट्टि न्यू भनेको न्यू फिक्स एसेट्स भनेको तिम्रो 2080मा के अरे 20%ले इन्क्रिज भएको छ भन्ला अथवा 150%ले बढ्यो भन्ला होइन। क्वेसनले चाहिँ भनेकै हुन्छ।
अब त्यो जतिले भनेको छ त्यतिले बढाएर राखिदिने। यहाँ जति फिक्स एसेट्स बढ्छ त्यति डिप्रिसिएसन पनि त्यति नै बढ्या हुन्छ। त्यही भएर यसबाट यो घटाउने, यसलाई नेट फिक्स एसेट्स भन्छ। अनि यो ए भयो भने यो ए अनि यो बी भयो भने इन्क्रिज इन फिक्स एसेट्स भनेर यहाँनिर ए माइनस बी भनेर हामी चाहिँ निकाल्छौँ है।
सर, यो फर्मुला यहाँदेखि स्टार्ट भएको हो नि सर, हिस्टोरिकल कस्ट यो भन्ने?
हो, फिक्स एसेट्स एडजस्टमेन्ट। फर्स्टमा हामी के निकाल्यौँ? फिक्स एसेट्स एडजस्टमेन्ट निकाल्ने। क्वेसनले जे जे भन्छ त्यही त्यही गर्ने है गर्दाखेरि हामी। अनि त्यसपछि गएर दोस्रो स्टेपमा डिप्रिसिएसन एडजस्टमेन्ट। डिप्रिसिएसन एडजस्टमेन्टमा इयर वान, इयर टू र डिफ्रेन्स राख्ने। Depreciation of current value, current value भनेको चेन्ज भएको भ्यालु भनेको इयर वानमा कतिले चेन्ज भएको छ, इयर टूमा कति छ, डिफ्रेन्स निकाल्ने। अनि हिस्टोरिकल भ्यालु ब्यालेन्स सिटमा दिएको, हिस्टोरिकल भनेको ब्यालेन्स सिटको हुन्छ अनि करेन्ट भनेको चेन्ज भएको भ्यालु हुन्छ, त्यो चाहिँ बुझिराख्ने। अनि यसको पनि इयर वान, इयर टू यहाँ घटाएर राख्ने। यसबाट यो घटाएपछि डिप्रिसिएसन एडजस्टमेन्ट आउँछ यहाँ है। यो भयो डिप्रिसिएसन एडजस्टमेन्ट। यसरी निकाल्छौँ। अब हिसाब गर्दाखेरि थाहा हुन्छ। एउटा क्वेसनबाट म सबै बुझाउँछु तिमीहरूलाई। तेस्रो स्टेपमा इन्भेन्ट्री एडजस्टमेन्ट। इन्भेन्ट्री एडजस्टमेन्ट निकाल्नु पऱ्यो भने inventory of current value year वानको निकाल्ने, इयर सेकेन्डको निकाल्ने। हिस्टोरिकल भनेको जहिले पनि ब्यालेन्स सिटको राख्ने, यसबाट यो घटाउने, इन्भेन्ट्री एडजस्टमेन्ट आइहाल्यो। अनि त्यसपछि गएर अर्को हामी जान्छौँ। ल, अब कोसा निकाल्नु पर्यो। ल, कोसा निकाल्नु पर्यो। कोसा र मोकाको फर्मुला एउटै हो, तर सिस्टम मात्रै फरक छ है। कोसा र मोकाको फर्मुला मात्रै अलग हो, तर सिस्टम मात्रै फरक छ। त्यसको फर्मुला एउटै हो, सिस्टम मात्रै फरक छ। ल, अब कोसा निकाल्नु पर्यो भने ल, अब कोसा निकाल्नु पर्यो भने C minus O minus IA, C by IC, O by IO, C by IC, CIC याद गर्ने। ओ आइओ, ओको तल ओ नै हुन्छ तर आइआई सबैमा आई हुने भयो है। आई भनेको इन्डेक्स भनेको त्यो चाहिँ बुझ्नु पर्यो, इन्डेक्स है। यहाँनिर सीले के इन्डिकेट गर्छ? Closing stock of historical cost भनेको ब्यालेन्स सिटबाट राख्ने। हिस्टोरिकल कस्ट भनेको ब्यालेन्स सिटको राख भने हो। ओले opening stock of historical cost भनेको यो पनि ब्यालेन्स सिटको राख्ने भनेको। आइए एभरेज इन्डेक्स। अब ओपनिङ र क्लोजिङ क्वेसनले दिएको हुन्छ। एभरेज निकाल्दाखेरि opening plus closing divide by two गर्ने। IC closing index, IO opening index है। ल, ओपनिङ इन्डेक्स, क्लोजिङ इन्डेक्स याद गरिरहने, बुझ्यो होइन? ल ल, अब यहाँनिर बुझ्यो है। आइसी, सीले क्लोजिङ, आईले इन्डेक्स के, त्यही भएर क्लोजिङ इन्डेक्स। आइओ, ओले ओपनिङ, आईले इन्डेक्स, ओपनिङ इन्डेक्स याद गर्ने। सी माइनस ओ, पहिला सी आउँछ भनेर सम्झिने, सी पछि के आउँछ? ओ आउँछ। सबै माइनस छ यहाँ, प्लस छैन, सम्झिन पनि सजिलो भयो। माइनस आईले इन्डेक्स भइहाल्यो, ए आउँछ पहिला, त्यसपछि सी आउँछ, त्यसपछि ओ आउँछ भनेर सम्झिने, घोक्न पनि परेन नि यति भएपछि। सी पछि ओ, यहाँ आउँदाखेरि ए आयो, IA, C by IC, O by IO है। बुझ्यो होइन? यसरी चाहिँ फर्मुला याद गर्ने। फर्मुला याद गर्दा पहिला सी आउँछ, सी पछि ओ आउँछ, सी माइनस ओ, सीबाट ओ घटाउने, माइनस त्यसमा एभरेज इन्डेक्स, अनि C upon IC, C by IC, Indian currency IC सम्झिने, ओ बाई आइओ है, यो सम्झिने। अनि त्यसपछि गएर मोकाको नि फर्मुला एउटै एउटै छ फर्मुला है, तर यहाँ फरक छ। अब हेरौँ है। अब यो मोका भनेको monetary working capital. Working capital भनेको के? करेन्ट एसेट्सबाट करेन्ट ल्याबिलिटी घटायो भने के आउँछ?
वर्किङ क्यापिटल आउँछ। सिए माइनस सिएल गऱ्यो भने वर्किङ क्यापिटल आयो। अब monetary assets minus monetary liability गऱ्यो भने के आउने भयो? मनिटरी वर्किङ क्यापिटल आउँछ भनेर बुझ्नु पर्यो। अब यसमा पनि हामीले निकाल्दाखेरि मनिटरी एसेट्समा के के पर्छ यहाँ हेर्ने। मनिटरी एसेट्समा ट्रेड डेप्टर्स, अकाउन्ट रिसिभेबल र प्रिपेड एक्सपेन्सेस, यो तिनवटा सम्झिने मनिटरी एसेट्स। मनिटरी ल्याबिलिटीमा trade creditors, account payable, accruals अथवा आउटस्ट्यान्डिङ एक्सपेन्सेस है। अब यता प्रिपेड एक्सपेन्सेस भयो, यता आउटस्ट्यान्डिङ एक्सपेन्सेस, यता रिसिभेबल भयो, यता पेबल, करेन्ट एसेट्स र करेन्ट ल्याबिलिटी त हो नि। यता ट्रेड डेप्टर्स भयो, यता क्रेडिटर्स। क्रेडिटर्स र डेप्टर्स भन्यो भने पनि त्यही हो, ट्रेड भन्यो पनि त्यही हो, डेप्टर्स क्रेडिटर्स भन्यो भने पनि एउटै भइहाल्यो है। त्यो चाहिँ याद गर्नु पर्यो। अब हामीले निकाल्दाखेरि यसैको ओपनिङबाट क्लोजिङ घटाउने भनेको एसेट्सबाट डेप्टर्सबाट क्रेडिटर्स घटाएपछि ओपनिङको ओ आयो, अब क्लोजिङको घटायो भने सी आयो है। एसेट्सबाट ल्याबिलिटी, मोनिटरी एसेट्समा के के पर्यो? यो पर्यो। ट्रेड डेप्टर्सबाट क्रेडिटर्स घटाएपछि ओपनिङको घटायो भने ओपनिङको आयो, क्लोजिङको घटायो क्लोजिङको आयो। सम्झिने फेरि। त्यही भएर वर्किङ क्यापिटल भनेको current asset minus current liability हो।
कसरी कुन ओपनिङ कुन क्लोजिङ भन्नु होला खै?
ओपनिङ र क्लोजिङ भनेको के हो? अघिल्लो वर्षको ओपनिङ, पछिल्लो वर्षको क्लोजिङ। 2010 र 2011 दियो भने 2010 चाहिँ ओपनिङ, 2011 चाहिँ क्लोजिङ।
ए।
अघिल्लो वर्षको चाहिँ ओपनिङ, पछिल्लो वर्षको क्लोजिङ के, त्यसरी सम्झिने, बुझ्यौ?
हजुर।
ल, अब त्यसपछि गएर मनिटरी वर्किङ क्यापिटल पनि आइहाल्यो। अनि त्यसपछि अब बुझ्नु पर्यो तिमीहरूले गियरिङ एडजस्टमेन्ट निकाल्दा। अब गियर लगाउन जानु पर्यो। अब यहाँ गियरिङ एडजस्टमेन्टमा ल, अब गियरिङ एडजस्टमेन्ट निकाल्दाखेरि total adjustment into gearing ratio गर्नु पर्यो। अब गियरिङ रेसियो निकाल्दाखेरि B by B plus S. अब बी भनेको net average borrowing, net average बरोइङको amount राख्ने, अनि एस भनेको net average share holder equity गर्ने। अब टोटल एडजस्टमेन्ट कसरी निकाल्ने फेरि? टोटल एडजस्टमेन्ट निकाल्दाखेरि कोसा, मोका र डिप्रिसिएसन तिनटैलाई जोडेपछि टोटल एडजस्टमेन्ट आउने रहेछ। यी हेर है, कोसा, मोक्का र डिप्रिसिएसन एडजस्टमेन्ट गऱ्यो भने के आउने रहेछ? टोटल एडजस्टमेन्ट आउँछ। अब यो एभरेज नेट बरोइङ र अनि एभरेज सेयर होल्डर इक्विटी कसरी निकाल्ने भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब यहाँनिर अब निकाल्नको लागि यहाँ हेर है, अब बरोइङ आइटम हेर है, र यो बरोइङ आइटममा debenture, bank loan, preference share, provision for tax, यसमा चाहिँ क्यास र मार्केटेबल सेक्युरिटी घटायो भने के आउने रहेछ? यो नेट बरोइङ आउँछ। नेट बरोइङ कसरी निकाल्ने रहेछ? Debenture, bank loan, preference share, provision for tax, यसमा क्यास अथवा मार्केटेबल सेक्युरिटी घटायो भने चाहिँ के आउने भयो? नेट बरोइङ आउँछ। अब एभरेज निकाल्नलाई के गर्नु पर्यो? इयर वान प्लस इयर टूको टोटल डिभाइड बाई टू गर्ने। अब सेयर होल्डर फन्डको हेर फेरि। अब सेयर होल्डर फन्ड, सेयर होल्डर फन्डमा के के पर्छ? अब रेसियोदेखि पढ्दै आएको छ नि। Share capital, profit and loss, retained earning, preference share माथि हुन्छ, अरू सबै यता तल। Share capital, profit and loss, retained earning, proposed dividend, reserve and surplus, increase in fixed asset माथिबाट निकालेको ल्याएर राख्ने, इन्क्रिज इन इन्भेन्ट्री माथिबाट निकालेको ल्याएर राख्ने। यहाँ यो गरिसके पछाडि हाम्रो सेयर होल्डर फन्ड आउने भयो है। अब सेयर होल्डर इक्विटी आइसके पछाडि अब एभरेज गर्नु पर्यो दुइटैलाई। इयर वानको टोटल प्लस इयर टूको टोटल डिभाइड बाई टू गर्ने। यसको निकाल्दा पनि त्यही गर्नु पर्यो, यसको निकाल्दा पनि त्यही गर्नु पर्यो। इयर वानको यहाँको टोटल, इयर टूको टोटल डिभाइड बाई टू गरेपछि एभरेज आयो। माथिको पनि हामीले के गर्नु पर्यो फेरि? माथिको पनि नेट बरोइङमा इयर वानको टोटल, इयर टूको टोटल गरेर एभरेज निकालेर अनि बल्ल तिमीहरूले के गर्नु पर्यो? हो, यहाँ ल्याएर राख्नु पर्यो। यो नेट बरोइङ भनेको बी भइहाल्यो, एस भनेको सेयर होल्डर भने, यो नेट बरोइङ भनेको यो बी हो के, नेट बरोइङ बी। अझै एभरेज निकालिसके पछाडि है, यो पनि होइन, एभरेज निकालिसके पछाडि यहाँ आएर एभरेज निकाल्यो भने बल्ल बी आउने भयो है। अनि एस पनि यसैको एभरेज गरिसके पछाडि बल्ल आउने भयो, यहाँ बी र एसको यसरी आउने भयो। बुझ्यो है? अब हिसाब गर्दा बुझिन्छ, होइन भने अब त्यसपछि गएर हामी जान्छौँ, सिकार निकाल्छौँ हामी। अब सिकार निकाल्नको लागि करेन्ट कस्ट अकाउन्टिङ रिजर्भ सिसिएआर, ल सिकार गर्न जानु पर्यो। अब सिकार गर्न जाँदाखेरि ल हेर है, अब पहिला डिप्रिसिएसन एडजस्टमेन्ट कोसा मोका जोडेपछि टोटल एडजस्टमेन्ट आउँछ, यहाँ राख्ने। गियरिङ एडजस्टमेन्ट माथिबाट निकालेको ल्याएर यहाँ घटाउने। इन्क्रिज इन फिक्स एसेट्स अब यो क्लोजिङको राख्ने, यहाँ जति आउँछ यसलाई एड गर्ने। इन्क्रिज इन इन्भेन्ट्री यसलाई पनि एड गर्ने। यो एड गरिसके पछाडि आउँछ करेन्ट कस्ट अकाउन्टिङ रिजर्भ आउँछ। यो कहाँ लगेर राख्ने हो? ब्यालेन्स सिटको ल्याबिलिटीमा लगेर राख्ने भनेर लेखेको है। त्यसपछि गएर हामी जान्छौँ इन्कम स्टेटमेन्टमा जान्छौँ। इन्कम स्टेटमेन्टमा हामी अब पहिला net profit before interest and tax, interest र ट्याक्स कटाउनुभन्दा अगाडिको हेर्ने ब्यालेन्स सिटमा जति दिएको छ त्यो हेरिसके पछाडि त्यसमा टोटल एडजस्टमेन्टलाई घटाउने, गियरिङ एडजस्टमेन्टलाई जोड्ने, करेन्ट कस्ट अपरेटिङ प्रफिट आउँछ। अनि त्यसमा इन्ट्रेस्ट घटाउने, करेन्ट कस्ट बिफोर ट्याक्स आयो। इन्कम स्टेटमेन्ट भन्ने बित्तिकै लेस ट्याक्स गर्ने, हिस्टोरिकलको जति दिएको छ त्यसमा current cost profit after tax भयो, लेस डिभिडेन्ड गर्ने, profit available of share holder आयो। यसमा एड ओपनिङ रिटेन अर्निङ गर्ने, यो क्लोजिङ रिटेन अर्निङ आउँछ। यसलाई चाहिँ ब्यालेन्स सिटको ल्याबिलिटीमा लगेर राख्ने। अनि अब बल्ल हामी के गर्छौँ? ब्यालेन्स सिट बनाउँछौँ। ए कतिवटा स्टेप छ ल हेर, ब्यालेन्स सिट बनाउँछौँ। ब्यालेन्स सिट बनाउँदाखेरि सेयर क्यापिटल हिस्टोरिकल भ्यालु भनेको ब्यालेन्स सिटमा जे छ त्यही राख्ने, हिस्टोरिकल भनेको ब्यालेन्स सिटको भ्यालु भनेर सम्झिने। डिभेन्चर ब्यालेन्स सिटको, लङ टर्म ब्यालेन्स सिटको, अनि करेन्ट ल्याबिलिटी ब्यालेन्स सिटको। करेन्ट ल्याबिलिटीको आइटम के के छ? सिसिएआर अघि माथि निकालेको ल्याएर राख्ने, क्लोजिङ रिटेन अर्निङ यसैलाई ल्याएर राख्ने, यसैलाई ल्याएर राख्ने, योभन्दा माथिको यहाँ ल्याएर राख्ने सिकारको, अनि क्लोजिङ रिटेन अर्निङ यता राख्ने। अनि फिक्स एसेट्स कन्भर्सन क्लोजिङको राख्ने, कन्भर्सन कति भएको छ, कन्भर्सन भ्यालु भने कन्भर्ट गर्दाखेरि पछाडिको भ्यालु भनेको कति पर्सेन्टले इन्क्रिज भएको छ डिक्रिज भएको छ त्यो भ्यालुलाई राख्ने। डिप्रिसिएसन पनि कन्भर्सन, इन्भेन्ट्री कन्भर्सन, अनि अदर करेन्ट एसेट्सहरू छ भने त्यो चाहिँ हिस्टोरिकल भ्यालु ब्यालेन्स सिटको जे छ त्यसैलाई राख्ने। यो फर्मेट चाहिँ याद हुनु पर्यो। ल यो फर्मेट सर एकपटक याद चाहिँ हुनु पर्यो। अब पहिला फर्स्टमा हामी के गर्दै जान्छौँ? ए अब एउटा क्वेसन सबैलाई समेट्ने गरी यहाँ छ, अलिकति मात्रै थाल्छु मात्रै म है। ए यहाँ यो क्वेसनबाट 2055को क्वेसन छ। यो 55को क्वेसनबाट सबै निकाल्न भनेको छ त्यहाँ। यो सबै निकालेर गरेपछि अब सब लगभग लगभग सबै बुझिन्छ। म सुरु गरौँ के यो फर्मेट तिमीहरूले पुरा गर्छौ? भोलि गरौँ?
गरौँ न अब।
ल गरौँ गरौँ।
फर्मेट पनि लेखेको छैन सर भोलि।
एउटा एउटा दुइटा मात्रै गर्छु है त, यहाँ यसो बुझिने मात्रै।
ए, हुन्छ। हुन्छ सर।
यो इन्भेन्ट्रीसम्म गरौँ न त, फर्मेटलाई तल तानेर राख्छु म। ल हेर है, पहिला क्वेसन बुझाइदिन्छु। 2055को यहाँ हिस्टोरिकल कस्टको बेसमा भनेको ब्यालेन्स सिटको यहाँ दिएको छ हामीलाई। ल्याबिलिटी 2052 2053, एसेट्स पनि 2052 2053को लागि दिएको छ। अब यहाँनिर हामीलाई share capital, 10% debenture, creditors, propose dividend, retained earning, एसेट्समा plant at cost, accumulated depreciation घटाएर दिएछ माइनसमा। अनि स्टक, बुक डेप्ट भनेको डेप्टर्स हो, अनि क्यास एट ब्याङ्क है। डेप्टर्स भन्नु र बुक डेप्ट भन्नु एउटै हो है। अब यो क्यास एट ब्याङ्क यति दिएको छ। अब हामीले फर्स्टदेखि हामी क्यालकुलेसन गर्दै जाउँ। अब इन्कम स्टेटमेन्ट पनि दिएको छ यहाँनिर, इन्कम स्टेटमेन्ट पनि हेरौँ अब। अनि historical base income statement for the year end 2053 भनेको पछिल्लो वर्षको दियो है। अब पछिल्लो वर्षको दिएको छ, ल पछिल्लो वर्षको दिएको छ यहाँनिर, यो क्वेसनले दिएको है। यो सेल्स, ल सेल्सबाट कस्ट अफ सेल्स घटायो, ग्रस प्रफिट, त्यसमा डिप्रिसिएसन 10% यहीँ भनेको छ क्वेसनले कस्टको, यो यहाँ कटाएर राख्यो भनेको यो यहाँ माथिको क्वेसनले दिएको है। कति छ डिप्रिसिएसन? 1,20,000। 1,20,000को 10% गर्दाखेरि 12,000, क्वेसनले यहाँ आफैले दिएको है क्वेसनले। यसमा इन्ट्रेस्ट घटायो, नेट प्रफिट आयो, अनि ओपनिङ रिटर्न अर्निङ गर्यो, डिभिडेन्ड घटायो, अनि क्लोजिङ रिटर्न अर्निङ, यो क्वेसनले दिएको हो। अब तल के भनेको छ हेर त, Additional information, price of the plant have raised to 150% since their purchase installation till 2052. 2052 मा 150%ले बढ्छ and to 180% by end of the 2053. हेर है, फिक्स एसेट चाहिँ 2052को चाहिँ 180 के 150ले बढ्छ अरे, 2053को चाहिँ 180%ले बढ्छ। The cost of purchase increase, यो कस्ट अफ पर्चेज इन्क्रिज भनेर भनेको छ नि। अब यो कस्ट भनेको इन्भेन्ट्रीको लागि भनेर दिएको भनेर बुझ्नु पऱ्यो। यहाँ के को लागि दिएको अरे?
इन्भेन्ट्री।
हो, इन्भेन्ट्रीको लागि। यो इन्भेन्ट्रीको लागि 20%ले इन्क्रिज भएको छ भनेको। अनि तिम्रो ओपनिङ इन्डेक्स कति हुने भयो? 100 हो भने क्लोजिङ इन्डेक्स 20%ले बढ्यो भनेपछि 120% भयो के इन्डेक्स निकाल्दाखेरि। अनि the replacement price of the stock भनेर यहाँ फेरि छुट्टै दिएको छ, replacement price of the stock भनेर यो पनि हामीलाई कति छुट्टा छुट्टै दिएको छ है। ल, the replacement price of stock 2052को चाहिँ यति दिएको छ, 2053को चाहिँ 42,000 दिएको छ। अब यसैको बेसमा यो सबै ए टु जेड हामी निकाल्दै जान्छौँ। अब फर्स्टमा डिप्रिसिएसन एडजस्टमेन्ट हेरौँ है त। अब फिक्स एसेट्स हामीले निकाल्दा फिक्स एसेट्स एडजस्टमेन्ट पहिला 2052को गर्नु पऱ्यो, 2052। ल, अब 2052को, 52 र 53को लागि दिएको छ यहाँ। पहिला 52को गर्नु पऱ्यो। फिक्स एसेट्स भनेको के हो? Plant at cost. 52मा कति छ? 1,20,000 छ। डिप्रिसिएसन कति छ? 48,000 छ। ल हेर है, 1 लाख र 1,20,000 र 48,000। यहाँ लेख 1,20,000, 1,20,000। यहाँ फेरि 48,000, 48,000। अब घटाउ कति हुन्छ?
72,000।
72,000। ल, 72,000। अब न्यू फिक्स एसेट्स, न्यू फिक्स एसेट्समा 2052मा कति पर्सेन्टले बढ्छ भनेको छ यहाँ हेर त माथि, 150%ले बढ्छ भन्यो होइन? भनेको 1,20,000को 150% गर, 1,20,000 इन्टु 150% गरेर कति हुन्छ? अथवा 1.5 गरे पनि हुन्छ। ल, 150% भनेको पर्सेन्ट हटाउँदाखेरि 1.5 भयो। बुझ्छौ यो 1.5 लेखेको? 150 डिभाइड बाई 100 गरेको के 1.5 भयो नि त पर्सेन्ट हटाएर राख्दा, अथवा 150% डिभाइड बाई 100 गर्ने त हो नि। 150% भनेको डिभाइड बाई 100, पर्सेन्ट हटाउँदा, बुझ्यो होइन? यो गर्दा कति आउँछ ल भन?
1,80,000।
1,80,000 यहाँ राख्ने यसरी। अनि डिप्रिसिएसन पनि त्यसै गरी बढाउने, 48,000 इन्टु 48,000 इन्टु 150% गर। कति आउँछ?
72,000।
72,000। ल घटाउ, अब कति हुन्छ?
1,08,000।
1,08,000, 1,08,000। अब इन्क्रिज इन फिक्स एसेट्स भनेर अब यहाँ न्यूबाट ओल्ड घटाउ भनेको यताको न्यू भयो, यताको ओल्ड भयो भनेपछि यहाँ आउने भयो 1,08,000 माइनस 72,000 गर, 1,08,000 माइनस 72,000 गर्दाखेरि कति आयो अरे?
36,000।
36,000। अब यस्तै गरी 2053को नि बनाऊ अब। अब 2053को फेरि ल, अब 2053को बनाउनु पर्यो। HC historical cost amount CA current cost amount। ल, अब यहाँनिर हाम्रो फिक्स एसेट्स यसैलाई ल, अब 2053 कति छ भन? फिक्स एसेट्स 1,20,000 नै छ होइन? छ कि छैन हेर त।
1,20,000।
अनि डिप्रिसिएसन हेर कति छ?
डिप्रिसिएसन 60,000 छ।
60,000 छ है। यतापट्टि 53को है 60,000 छ। यहाँ 60,000 गर। अनि त्यसपछि गएर अब यताको ल, अब 1,20,000को कति पर्सेन्टले भनेको छ अरे यहाँ? कति पर्सेन्ट भनेको थियो? 180% होइन?
ए हो।
यहाँ हेर त, 180%, यहाँ 180%ले बढ्छ 2053मा भनेको छ यहाँ, देखाएको छ है?
छ सर।
अब 180%ले बढाऊ, यहाँ कति आउँछ? डिप्रिसिएसन पनि
2,16,000।
60,000को 180% गर, माथिको 2,16,000।
अर्को 1,08,000।
अर्को 1,08,000। ल, यो गर्दाखेरि 1,08,000 नै भयो तल। यतापट्टिको कति हुन्छ? 60,000 भयो। ल, अब इन्क्रिज कति हुने भयो फेरि?
48,000।
Increase in fix assets, increase in fix assets भनेको 1,08,000 माइनस 60,000 गर्दा कति आउँछ?
48,000।
48,000। यो सबै काम आउँछ अहिले पछि, हेर है। अनि त्यसपछि गएर अब हामी जान्छौँ के अरे डिप्रिसिएसन एडजस्टमेन्ट। डिप्रिसिएसन एडजस्टमेन्टमा पहिला करेन्ट भ्यालुको हेर्ने। करेन्ट भ्यालु भनेको इन्क्रिज भ्यालुलाई हेर्ने कि करेन्ट भ्यालु भनेको कहाँ गयो फेरि? ल, करेन्ट भ्यालु भनेको यो भ्यालु के करेन्ट कस्ट अथवा भ्यालु, करेन्ट अथवा कन्भर्सन भनेर सम्झे पनि हुन्छ। कन्भर्सन भ्यालु भनेर सम्झे पनि हुन्छ है। कन्भर्ट भएको भ्यालु हो नि त कन्भर्सन गरेको। अब पहिला 52को हेरौँ कति छ, एक सय ए के अरे डिप्रिसिएसन भनेको अब यो 72,000 छ 52को, हेर है, देखाएको छु है।
हजुर।
यहाँ 72,000 छ। 53को कति छ?
1,08,000।
1,08,000 छ। अब यहाँ हेर, इयर वानको फर्स्टमा 72,000 होइन?
हो।
72,000। इयर टूको कति अरे?
1,08,000।
1,08,000।
1,08,000 देखिरहेको छौ है त्यहाँ, 1,08,000। अनि त्यसपछि गएर डिफ्रेन्स भन, एक आठबाट 72,
36।
36 हो,
हजार।
36,000। सबैले क्यालकुलेसन गर्दै जाऊ है। त्यसपछि गएर फेरि हिस्टोरिकलको हेर, हिस्टोरिकलको यहाँ कति छ डिप्रिसिएसन हेर त 52को।
48,000।
48,000।
हो, राख यहाँ 48,000। अनि त्यसपछि गएर 53 कति छ?
60,000।
60बाट 48 घटाउ, 12,000।
12,000।
12,000।
अब डिप्रिसिएसन एडजस्टमेन्ट 36बाट 12 घटाउ, अब 24,000।
24।
बुझ्यो होइन?
अनि सर यो ऊ के भन्छ 72बाट 108 गर्दा त माइनसमा आउँछ, त्यसमा राख्दा चाहिँ माइनसमा राख्नु पर्दैन हो?
इयर टूबाट इयर वान घटाउने,
ए।
न्यूबाट ओल्ड घटाउनु पऱ्यो नि। पछिल्लो वर्षको नयाँ भयो के अरे, अघिल्लो वर्षको पुरानो भयो।
इम्प्लोइ पनि।
बुझ्यौ?
बुझेँ सर।
ल, अब इन्भेन्ट्रीको जाउँ। अब इन्भेन्ट्री अफ करेन्ट भ्यालु भनेको छ। इन्भेन्ट्री अफ करेन्ट भ्यालु यहाँ हेर त, यी रातोले हाइलाइट गरिएको छ नि यहाँ रातोले। ल यहाँ हेर्ने, यो तल दिएको भनेको करेन्ट भ्यालु हो, ब्यालेन्स सिटमा भएको भनेको हिस्टोरिकल भ्यालु। अब यो 23,000, 2052को 23,332 रहेछ, 53को 42,000 रहेछ। नोट गर है त्यहाँ, अहिले भन्नुपर्छ। 23,332 र 42,000। ल अब यहाँनिर करेन्टमा इयर वानको कति छ अरे? इयर वान भनेको
तेइस हजार तिन सय बत्तिस।
तेइस हजार तिन सय
अब इयर वान र टू भनेर लेखाएको छु मैले यहाँ। इयर वान र टू भनेको के? 2052 र
2053।
दुई हजार 53।
53 हो नि। फेरि यो त याद गरेर राख है। फेरि मैले यहाँ फर्स्ट र सेकेन्ड भन्दा लेखाएको छु 2053। माथि पनि त्यही गर्ने। अब यहाँ 23,000 कति थियो अरे?
तीन सय बत्तिस।
तिन सय बत्तिस।
332, तिनवटा तिन हो कि अरे होइन? अनि 53 कति थियो?
42,000।
42,000।
42,000। अब हिस्टोरिकल भनेको ब्यालेन्स सिटको हेर्ने। अब ब्यालेन्स सिटमा हेरौँ। अब इन्भेन्ट्री र स्टक भनेको एउटै हो। यहाँ हेर्ने, 20,000 र 40,000 छ, देख्यौ होइन? ल राख अब 20,000, 40,000, यसको 20,000, यसको 40,000।
ल, अब घटाउ इन्भेन्ट्री एडजस्टमेन्ट। यसबाट आउने भयो 3332, दुई आयो घटाउँदा यसको आयो 2000। ठिक छ?
ठिक छ सर।
ल, अब आजलाई यति गरौँ है, बाँकी भोलि गरौँला। यो फर्मेट लाइन हेरेर आऊ, अनि त्यसपछि गएर बाँकी भोलि गरौँ। यहाँसम्म त बुझ्यो नि, होइन? केही गाह्रो रहेछ र?
अहिले त बुझ्छु सर, आफूले गर्न थाल्यो भने मिल्दै मिल्दैन।
होइन सर।
यही मैले गरेको हिसाबलाई गर्नुपर्छ के। एकचोटि आफूले नयाँ हिसाब सुरु गर्ने होइन, पहिला यो हिसाबलाई दुई तिनचोटि गरेपछि बल्ल नयाँ हिसाब सुरु गर्ने हो। अनि यो हिसाबलाई आफूले नगर्ने, अनि त्यसपछि अर्को नयाँ सुरु गऱ्यो भने अनि नबुझ्या जस्तो हुन्छ। यहाँ हेर्दा बुझ्या जस्तो हुन्छ, अनि आफूले गर्दा नबुझ्या जस्तो हुने कारण चाहिँ त्यो हो क्या। पहिला यही हिसाबले म जुन हिसाब गर्छु त्यो हिसाबलाई पहिला चाहिँ मजाले गर्ने एक दुई पटक, अनि बल्ल नयाँ हिसाब सुरु गर्ने हो क्या। ल, यहाँसम्म फर्मेटसहित यहाँसम्म बुझेर आउने। ल, यति चाहिँ यो फर्मेटलाई टक्क कपीमा सार्दै बुझ्दै गर्ने हो। अब सार्दै बुझ्दै सार्दै बुझ्दै गर। आजलाई चाहिँ यति गरेँ मैले है। ल, अरू केही छैन होला के अरे, थकाइ पनि बढी लाग्छ। ल, bye bye, good night.
Bye bye sir.